राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ, यस्तो हेर्नुपर्छ। धन्यवाद।
डाक्टर साहब, अब यो हाम्रो चाहिँ एउटा रोइला एउटा रोइला
अब चाहियो तेरो रोइला। अब
पुराना दुई ठुला शक्ति चाहिँ अब गठबन्धन गरेर जाने, रासपसँग चाहिँ थरथरी काम्नुभयो भन्ने छ के?
एकदम कति राम्रो कुरा गर्नु, यिनी कति डर छरुवा रहेछन् हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डर छरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डर छरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डर छरुवा हो। अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के, त्यसकारण
डाक्टर साहब,
तपाईँहरू सक्नुहुन्छ मिलाउन?
यसलाई हामीले नमिलाएर कसले भन्छ?
अब
हामी देश हाँक्न हिँडेका काम, यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुँ नि, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्।
डाक्टर साहब,
हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसे कति आनन्द हुन्छ।
तपाईँहरू त भदौ 23-24मा फेलियर भइसक्नु भएको हो नि, सत्तामा हुँदा हुँदै सत्ता गुमाएर सडकमा आउनु भएको यहाँ।
ए राजनीतिमा यस्तो हुन्छ क्या, तपाईँहरूको जस्तो हुँदैन। राजनीतिमा म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ, यस्तो हेर्नुपर्छ। धन्यवाद।
डाक्टर साहब, अब यो हाम्रो चाहिँ एउटा रोइला
अब चाहियो तेरो रोइला। अब
बिचमा गाडी।
सरी है, सरी, हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने। साथीहरूले पनि यसलाई यो सम्पूर्ण पार्टीको हो भन्ने गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद। मेरो
जस्तो सिधा रूपमा तपाईँहरू अहिले जुन विशेष महाधिवेशन छ नि त्यसको पक्षमा हो, ठ्याक्कै पक्षमा हो कि विपक्षमा? अलिक खुलेन क्या कुरा।
तपाईँलाई एउटा कुरा कुरै खुल्दैन, नखुल्ने प्रश्न गरेपछि खुल्दैन।
होइन, हो कि होइन के?
तपाईँलाई यत्रो कुरा अरे, विशेष महाधिवेशन र नियमित महाधिवेशन होइन, हामीले विशेष महाधिवेशनलाई संस्थापन पक्षले भने पार्टी सभापति, कार्यवाहक सभापति शेरबहादुरजीसित लडेको चुनावमा लड्नुभएको शेखर डक्टर साहबहरू यसमा आउनुभयो, नआएपछि त दुईवटा धार भएपछि त पार्टीलाई अप्ठ्यारो पर्छ नि। त्यस कारण यो दुइटै धारलाई एकै ठाउँ राख्ने पक्षको हो कि तपाईँले यस नो भन्नुहुन्छ कि कित्ता कित्ता देखा भन्नुहुन्छ। हाम्रो कित्ता पार्टी नफुटाल्ने, नबिगार्ने, मुलुकको नेतृत्व गर्ने, नेपाली काङ्ग्रेसले इतिहासले दिएको नेतृत्व गर्ने हाम्रो कित्ता हो, यति कुरा हो।
भोलि तपाईँहरू जानुहुन्छ जानुहुन्न त्यो भन्नुहोस् न।
हामी साथीहरूलाई यो पार्टीलाई एकताबद्धका निम्ति गर्नका निम्ति जान पनि तयार छौँ। तिमीहरू हटेर यो पार्टी बन्न छ, तयार बन्न छ भने पनि हट्न पनि तयार छौँ, यति कुरा हो।
यो त यता नि ठिक्क उता नि ठिक्क जस्तो भयो नि त फेरि।
जस्तो
तिमीहरूले कस्तो यता पनि ठिक्कै यस्तो स्पष्ट कुरा पनि यता र उता हुन्छ कि पत्रकारहरू पनि के भएको?
होइन, जाने कि नजाने सिधा भन्नुहोस् न, आवश्यक छ कि छैन?
हामी पार्टी फुट्दैन भन्ने कुरामा जान्छौँ।
होइन, जस्तो नेपाली कङ्ग्रेसको विधानमै भएको विधान अनुसार 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बोलाएको विशेष महाधिवेशनमा तपाईँको समर्थन हो कि होइन भन्दाखेरि प्रश्न उठान गर्ने कसरी रह्यो त? तपाईँहरू समर्थन गर्नुहुन्छ कि हुन्न विशेष अधिवेशन?
ओहो ओहो, कति जानेको हामीले उत्तर दिन जाने छैनौँ र भन्यौँ न त। कति हामी के भनेको छौँ भने विशेष हामीले जेनजी मुभमेन्टपछि यो सम्मेलन बोलाउनु पर्थ्यो, यो क्राइसिसको बेलामा उत्साहित बनाउनका निम्ति बोलाउनु पर्थ्यो। नबोलाएको कारणले गर्दा विशेष महाधिवेशनको आह्वान गयो। 54% व्यक्तिहरूलाई भेरिफाई नगरे पनि 54% साथीहरूले सिफारिस गरे पनि सेन्ट्रल कमिटीले यसलाई आफूले ग्रहण गर्न पर्थ्यो। ग्रहण नगर्नुमा कमजोरी देखिएको छ, सिद्धि हो।
बुझ्यो।
विशेष अधिवेशनमा तपाईँको समर्थन छ भनेर बुझ्न पायौँ।
विषय मिलाउनेमा समर्थन छ नि, पार्टी मिलाउनेमा।
मिलाउन त महामन्त्रीले पार्टी फुटाउँदैन भन्नुभएको छ, विशेष अधिवेशनले पार्टी फुटाउँछ भन्ने चाहिँ कसरी निष्कर्ष निकाल्नु भयो?
तपाईँले पार्टी सुन्नु, पार्टी सभापति मैले फुटाल्ने भनिनँ नि, मैले मिलाउने मात्रै कुरा गरेँ नि। पार्टी फुटाल्ने होइन, सभापतिलाई पनि त्यहाँ ल्याउनु पर्यो, कार्यवाहकलाई पनि त्यहाँ ल्याउनु पर्यो, चारैजनाले दुईवटा महामन्त्रीदेखि लिएर सबैले त्यो मञ्चमा आएर यो हाम्रो विशेष महाधिवेशन भने हाम्रो यो नीतिगत हो, हामी सबै साथीहरू अब चुनावमा लागौँ, अब चाहिँ अर्को आउने महाधिवेशनमा 4 महिनापछि हुने महाधिवेशनमा लागौँ भनेर आह्वान गरेपछि त राम्रो भयो नि। तपाईँले एउटा कुरा भन्नुहोस्, मैले भोगेको छु कृष्णजी र गिरिजाबाबुको बिचमा द्वन्द्व भयो। म र एनपी साउदजी भएर हामी गिरिजाबाबु कहाँ गयौँ र हामीले गिरिजाबाबुलाई भने म मिलाउने पक्षमा छु भन्नुभयो गिरिजाबाबुले। यही सन्देश लिएर कृष्ण कहाँ गयौँ, कृष्णजीले भन्नु म पनि त मिलाउने पक्षमा छु भनेर गिरिजाबाबुले बोलाएको भेलामा कृष्णजी आएर मिलाएर जानुभयो। मैले त्यो म भोगेको छु। फेरि गिरिजाबाबु र शेरबहादुरजीको बिचमा द्वन्द्व भयो, मैले बसेर गिरिजा केमा द्वन्द्व भयो भने इमर्जेन्सी लगाउने कि नलाउने भन्ने विषयमा द्वन्द्व भयो। पछि बेला त्यो द्वन्द्वबाट गिरिजाउले देशको प्रधानमन्त्रीलाई पार्टीबाट निकालिदिनु भयो, बुझ्नु नि। त्यसपछि म चक्रवास्तोलाको घरमा बसेर दुईटालाई मिलाएर मैले एउटा निवेदन लेखेँ, गिरिजा शेरबहादुरजीको पक्षबाट निवेदन लेखेँ र निवेदन टाइप गरेर लिएर आएपछि गिरिजाउले भन्यो कि यो लाइन थपिदेऊ भनेपछि मैले निलो अक्षरमा त्यो थपिदिएँ उहाँले। अब मिल्यो, 4 बजी गिरिजाउ र शेरबहादुरजीलाई राख्ने भन्दाखेरि गिरिजाउ आउनु भएन। बिहान सागर शमशेर, ओमकारजी, बासुदाई, योगप्रसाद आउनुभयो र गिरिजाउ तपाईँ भेलामा हिँड्नुहोस्, कार्यकर्ताले लिएर आउनुहोस् भन्नुभयो। गिरिजाउले आउनु भएन, पार्टी फुट्यो। त्यति बेला पनि लिन गयो भए जान्थ्यो। अहिले पनि यो भेलामा नेताहरू गएर साथीहरूलाई सम्झाएर लिएर आयो भने एक ठाउँ हुन्छ, यसरी पनि सोध्नुपर्छ।
विगतमा त्यत्रो भूमिका खेलेको चन्द्र भण्डारीले यसपटक के भूमिका खेल्नु भएको छ?
र मैले यो पार्टी मिलाउनेमा छु, म हतारमा छैन। तपाईँलाई मैले आज भन्छु, मैले एमाले माओवादी मिलिसकेपछि सरकार बन्यो, आन्तरिक द्वन्द्व भयो। केपी ओलीले चाहिँ के भन्नु भने यो झगडा नगरौँ, म 4 महिनामा चाहिँ नि मैले पार्टी अधिवेशन गरेर तपाईँहरूलाई सुम्पिन्छु भनेर केपी ओलीजीले भन्नु। माधव नेपालले तपाईँले भन्नु, तपाईँको मिडियामा आउँछ नि, छन् छन् नगद चाहिन्छ भन्नुभयो। हतार गर्दाखेरि माधवजी कहाँ हुनुहुन्छ? त्यस कारणले हामीले हतार गर्न हुन्न, यो पार्टी मिलाउनुपर्छ। 3वटा इभेन्ट मैले यो अनुभव सुनाएँ नि, त्यस कारणले यसलाई चाहिँ नि हामीले जो मिलेर जान्छ, मिलाउनुपर्छ भन्ने छ भने हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। मिडियाले लेखेर बोलेर प्रचार गरेर गर्नु भने त यो कांग्रेस बिग्रँदा आदि त सबै कुरा बिग्रिन्छ, घर जलाएर बस्ने कहाँ हो? यस्तो कुरा हामीले सोध्नुपर्छ।
जस्तो डाक्टर साहब एउटा प्रश्न, अब यो फुटाउन चाहेर त कसैले कांग्रेस फुटाउने होइन, तर प्रतिष्ठाको लडाइँ यस्तो भयो कि कांग्रेस गुटको डिलमा छ, भोलि त त्यसको अनाउन्स नै हुन्छ। यो एनाउन्सलाई रोक्न तपाईँहरूले कुन सञ्जीवनी बुटी प्रयोग गर्नुहुन्छ त? ल।
अहिले सबै कुरा भन्यो भने त बिग्रिन्छ नि, हामीले गरिसकेका छौँ, यो सबै कुरा भन्न मिल्दैन। डाक्टर साहब ल अब छिटो गर्नुहोस्, लामो गर्नुहुन्न।
हो, आफू चाहिँ मन लागेपछि बोल्ने, मलाई छिटो भन्ने दाजु।
दिवसले खुब अप्ठ्यारो अप्ठ्यारो सोध्छु भनेको थियो केही।
आदरणीय चन्द्र दाई र त्यति बेलासम्म छलफल गरेर मात्रै सुतिरहेको छौँ। यो भन्छ नि, यो न निन्द्रा न भोक न प्यास, तर उपलब्धि चाहिँ निर्णायक ठाउँमा नपुगेको हुँदाखेरि हामीले नबोलिराखेको विषय हो। र यो चाहिँ लगभग वर्ल्ड कप खेल्दाखेरि सेमी फाइनल भन्छ नि, अनि फाइनल हुन्छ नि, अहिले हामी सेमी फाइनलको स्टेजमा पुगेका छौँ भन्ने मलाई लाग्छ। हामीले चन्द्र दाई र मैले गगनजीलाई पनि भेट्यौँ, विश्वजीलाई पनि भेट्यौँ, अरू साथीहरूलाई पनि भेट्यौँ, कुराकानीमा छौँ, छलफलमा छौँ र मुलुकैभरि काङ्ग्रेसहरू उत्साहित हुने खालको एउटा परिस्थितिको निर्माण गर्ने क्रममा हामी लागेका छौँ। र हामी आज आग्रह पनि के गर्न चाहन्छौँ भने दुईटै पक्ष, चाहे त्यो अधिवेशन, विशेष अधिवेशन बोलाउने पक्ष होस् या यहाँ त लडाइँ सिम्पल छ नि, केन्द्रीय समिति भनेको अहिलेको संस्थापन पक्ष भनौँ न, शेरबहादुर दाईहरूको पक्ष भनौँ न, होइन? यो दुईटा पक्षको बिचमा एउटाले अर्कालाई रिकगनाइज नगरिदिएको अथवा 54% साथीहरूले मुलुकभरिबाट विशेष अधिवेशन कल गरौँ, छलफल गरौँ भनेर चाहिँ विधानसम्मत हिसाबले त्यो चाहिँ विधान त अहिलेको कार्यवाहक, एक्जिस्टिङ कार्यवाहक सभापति नै हाम्रो सभापति हो। हाम्रो सभापतिज्यूले आफ्नो हातले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा रिसिभ गर्नुभएको त्यो लिगल भ्यालिड पत्रलाई सेन्ट्रल कमिटीले चाहिँ इन्डोर्स नगरेको कारणले हो कि आम कार्यकर्ताको मनोभावनामा र उहाँहरूको निष्ठामा अलिकति चाहिँ थोरै चोट पुगेको अवस्था हो। वास्तवमा यो विधानको व्यवस्था बीपी कोइरालाले जुन बेला गर्नुभयो त्यो बेला पनि केन्द्रीय कमिटीमा बीपी कोइराला अल्पमतमा परेको अवस्था होइन, मातृका बाबु र बीपी कोइरालाको चाहिँ जो झगडाको अवस्था र त्योबाट भोग्दाखेरिको पीडा यस्तो पनि हुँदो रहेछ भनेपछि विधानमा 40% को व्यवस्था गरिएको हो त्यो खास। र यो चाहिँ विधानको व्यवस्थालाई व्यवस्था गरेर सेन्ट्रल कमिटी अथवा अहिलेको संस्थापन पक्षले डिल गरेको हुँदाखेरि यसमा अघि चन्द्रले भनिहाल्नुभयो, वास्तवमा हामीलाई सोध्नुहुन्छ भने हामी यो चाहिँ संस्थापन पक्षको कमजोरी रह्यो नै भन्छौँ हो कि। त्यो कमजोरीका कारणले गर्दाखेरि आज सिचुएसन यस्तो भयो कि एउटा मझधारमा, एउटा किनारमा, डिलमा गएर भिरमा चाहिँ कांग्रेस पार्टी अड्किएको अवस्था छ। तपाईँहरूले नेपाली काङ्ग्रेसको हिस्ट्रीलाई हेर्नुभयो भने बीपी कोइराला र मातृका बाबुको लडाइँले के भयो? डेमोक्रेसी सकियो हो। नेपाली जनताले कति वर्ष सफर गर्नु पर्यो, पञ्चायत आयो, यो भयो, 30औँ वर्ष सफर हुनु पर्यो। 36को जनमत सङ्ग्रहमा पनि सेटब्याक खायौँ हामीले, चन्द्र दाइले अघि भनिहाल्नुभयो।
अब पछि चाहिँ तपाईँको शेरबहादुर दाई र गिरिजाबाबुको फेरि चाहिँ झगडाले के भयो भन्दाखेरि फेरि राजा ज्ञानेन्द्रले कु गर्नुभयो, फेरि सफर भयो, सयौँको सङ्ख्यामा मान्छेहरू मारिनु पर्यो, मर्नु पर्यो, घाइते हुनु पर्यो, आन्दोलन गर्नु पर्यो है। र जहिले जहिले काङ्ग्रेसभित्र सङ्कट पैदा हुन्छ तब तब देशमाथि सङ्कट पैदा भएको हामीले देखेका छौँ। र अहिले यो सामान्य छैन, यो अहिलेको परिस्थिति सामान्य छैन। र काङ्ग्रेसभित्र सङ्कट पर्नु भनेको मुलुकभित्र सङ्कट पर्नु हो भन्ने बुझ्नु पर्यो। एकदम यसको चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ यसमा, हो कि। यो चाहिँ हामीले यसलाई सामान्य हिसाबले हेऱ्यौँ, सामान्य हिसाबले बुझ्यौँ भनेदेखि चाहिँ त्यो समस्या हुन्छ यसले। त्यस कारणले यसलाई कसरी रोक्ने भन्ने बारेमा हामी आग्रह पनि के गर्न चाहन्छौँ भने, दाईको अनुमति लिँदै मैले एउटा आग्रह गर्न चाहेँ मिडिया मार्फत पनि, हामी घरमा पनि जाउँला। हाम्रो पूर्णबहादुर दाई जो एउटा निष्ठाको राजनीति गर्नुभएको छ, उहाँ अहिले कार्यवाहक सभापति हुनुहुन्छ र यो झगडा मिलाउने दायित्व उहाँ गार्जन भएको नाताले उहाँको पनि हो। र उहाँले चाहिँ सौतेनी आमाका छोरा जस्तो व्यवहार यो भोलि हुने पर्सि हुने सभामा आउने साथीहरूलाई नगरेर उहाँले चाहिँ यसलाई चाहिँ सबै काङ्ग्रेसको चाहिँ अपनत्व हुने गरी बरु यसलाई नीति महाधिवेशनमा बदलेर हुन्छ कि, किन सबै हाम्रै साथीहरू त हुनुहुन्छ त्यहाँ। अहिलेको विशेष महाधिवेशन भने त चन्द्र दाई र मलाई टिमको हिसाबले हेर्नुहुन्छ भने त म नलजाइ भन्छु, हामीलाई मत दिने 98% साथीहरू हुनुहुन्छ त्यहाँ। त्यस्ता ती साथीहरू जो देशैभरि जसले सदा सर्वदा हामीलाई सहयोग गर्नुभएको छ, अनि ती साथीहरूलाई पाखा राखेर हामी चाहिँ अर्को ढङ्गले कुद्ने भन्ने पनि हुँदैन, हो कि। त्यसले गर्दाखेरि हामी दुवै पक्षलाई आग्रह गर्न चाहन्छौँ कि एउटा एमिकेबल सोल्युसनमा आज राति अथवा भोलि बिहानसम्ममा आइदिनु भयो भने त्यो देशको बृहत्तर हितमा, नागरिकको हितमा र पार्टीको हितमा र पार्टीका क्याडरको हितमा हुन्छ भन्ने हामीलाई लागेको छ। र अब म साथीहरूको क्वेसन ट्याकल गर्छु, त्यो चाहिँ राम्रो हुन्छ। र यति भन्दै मैले मेरो कुरा सकेँ, तर तपाईँहरूका फर्दर क्वेसनहरू भएदेखि म एन्सर दिन्छु।
अब तपाईँहरू दुईजना खासमा शेखर कोइराला पक्षधरको नेता भनेर तपाईँहरूलाई चिनिन्छ है काङ्ग्रेस वृत्तमा। यति बेला शेखर कोइराला चाहिँ कहाँ हुनुहुन्छ? न त उहाँ विशेष महाधिवेशनको पक्षमा खुलेर बोल्नु भएको छ, न तपाईँहरूलाई सपोर्ट गर्नु भएको छ। अब तपाईँहरूले दुई धार भन्नु भएको छ, एउटा संस्थापन पक्ष, अर्को विशेष महाधिवेशन पक्षधर। अब त्यो दुई धारलाई मिलाउने तपाईँको भूमिका भनेको त त्यो तेस्रो धारले मात्रै गर्न सक्छ। कतै तपाईँहरू तेस्रो धारको निर्माण पो गर्न लाग्नु भएको कि? स्पष्ट पारिदिनुहोस् त डाक्टर साहब।
अब यस्तो, अब तपाईँहरूलाई मैले बडो इमान्दारितापूर्वक भन्छु है, मैले एउटा घटना सुनाउँछु तपाईँहरूलाई, यो मैले सुनाइदिनु पर्ने हो। हामी यही सिलसिलामा हिजो राति सुभाषजी र म विशेषतः हामी शेखर दाईसँग 12:30 बजे रातिसम्म थियौँ। अब उमेरले त हाम्रो बुवा काकाको उमेरको हुनुहुन्छ नि त, 75 वर्षको हुनुहुन्छ शेखर दाई होइन। शेखर दाईसँगै भाउजू पनि बस्नुभएको थियो हामीसँग है। र नेपालभरिका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई हामीले यो भनिदिनुपर्छ, त्यत्रो बुढो शरीर बिचरा उहाँ चाहिँ बडो चिन्तित भएर यो पार्टी फुट्नु हुँदैन, फुटाउनु हुँदैन होइन। र यो अधिवेशनलाई यसलाई अथवा यसलाई 2-4 दिन 10 8-10 दिन 15 दिन एउटा नेगोसिएसन गरेर बरु यो चुनाव यदि फागुन 21 मा भयो भने एउटा परिस्थिति, भएन भने अर्को परिस्थितिको निर्माण गरेर बरु वैशाखको लागि अगाडि सारेर हुन्छ कि कसरी हुन्छ, नियमित अधिवेशन अथवा अधिवेशनमा नै लगेर यसलाई के सोल्युसन दिन सकिन्छ भन्ने बारेमा शेखर डाक्टर साहबको अहिले रोल छ। र उहाँको मुख्य चिन्ता के छ भन्नुहुन्छ भने, यो तपाईँले आधिकारिक नै मान्नु होला, on behalf of doctor Shekhar Koirala म तपाईँहरूलाई भनिदिन्छु हो कि शेखर दाईको मुख्य चिन्ता भनेको पार्टी नफुटोस् भन्ने हो। किनभने उहाँहरूको पिता पुर्खा वर्षौँसम्म जेल बसेर है, एसाइलममा विदेशमा बसेर सारा आफ्नो चाहिँ भएको सम्पत्ति सुवर्ण शमशेरको त 16,000 बिघा जग्गा होइन दाइ, 16,000 बिघा जग्गालाई चाहिँ राष्ट्रियकरण गराएर उहाँहरूले आफ्नो 3,000 बिघा जग्गा राष्ट्रियकरण भएर, अनि बीपी कोइराला जस्तो हाम्रो महान नेता 8-8 वर्ष जेल बसेर, कोइराला फ्यामिलीको प्राय शेखर दाईहरूको बुवासम्म आइपुग्दाखेरि 5 वर्ष बिलो जेल बसेको कोही पनि छैन, न्यूनतम नै सायद 5 या 8 छ उहाँहरूको है, सबभन्दा कम जेल बस्ने।
16,000 पुग्यो देशलाई
भनेदेखि त्यसरी यो बनाएको यो पार्टी नफुटोस् भन्ने चिन्तामा शेखर दाई हुनुहुन्छ, उहाँको परिवार छ। र हामी सबै देशभरिका जो साँच्चीकै रियल हामी काङ्ग्रेसीहरू हौँ, जसलाई हामीलाई धेरै छट्याइ फट्याइ गर्नु छैन अहिले होइन, अनि हामीलाई लुटपाट पनि गर्नु छैन पार्टीमा बसेर। केही मान्छेहरूलाई कस्तो पनि होला भनेदेखि चाहिँ यो चाहिँ यी विश्वप्रकाश गगनहरू चाहिँ गइदिएदेखि मामला साफ हुन्थ्यो, हामी मात्रै चाहिँ यसो हुन्छ नि खान्थ्यौँ, घेराबन्दी गरेर खान्थ्यौँ भन्ने पनि होला त्यो। तर त्यो झुन्ड चाहिँ त्यो सानो हुन्छ त्यो आवाज। यो नेपाली कांग्रेस पार्टी फुट्नु हुँदैन भन्नेमै शेखर दाईको मुख्य कन्सर्न छ, यसलाई आधिकारिक रूपमै बुझिदिनु होला। र शेखर दाईको पहल तपाईँलाई यो पनि भनिदिन्छु सूचनाको रूपमा, हिजो तपाईँहरूको पत्रकार सम्मेलन बोलाउने कुरा भइरहेको थियो होइन, पूर्ण दाईहरूले चाहिँ बोलाउने कुरा भइरहेको थियो। अब त्यो बोलाउने कुरामा पनि मलाई लाग्छ मेरो यो सूचना पनि हो, अब शेखर दाईकै कारणले उहाँले सायद पूर्ण दाईलाई फोन गर्नुभयो, रिक्वेस्ट गर्नुभयो र भन्नुभयो हामीले अहिले रियाक्सन गर्ने काम नगर्ने, ती साथीहरू पनि हाम्रा साथीहरू हुन्। त्यो हलमा हामी पनि कसरी जाने, त्यस्तो वातावरण कसरी बन्न सक्छ, नीति महाधिवेशनमा कन्भर्ट गर्न सकिन्छ, डिजास्टर हुँदैन भनेदेखि चाहिँ सबै सकिन्छ, शेरबहादुर दाईसहित, सकिँदैन भने पूर्णबहादुर दाई हामीसहित सबै साथीभाइ गएर हाम्रा साथीभाइहरूलाई पनि सम्झाएर एउटा एमिकेबल निकासमा यसलाई पुर्याउनुपर्छ भन्ने धारणा शेखर दाईले राखेको कारणले गर्दाखेरि हिजोको त्यो दुर्घटनाबाट यो पार्टी बचेको हो भन्ने पनि तपाईँहरूलाई म सूचना सम्प्रेषण गर्न चाहन्छु।
अब यो तपाईँहरूको यो भावनात्मक कुरा भयो कि तथ्यगत रूपमा चाहिँ तपाईँहरूले केन्द्रीय समितिबाट 54% महाधिवेशन प्रतिनिधिको कुरालाई सम्बोधन गर्नु पर्थ्यो।
अरू कोही के भन्नुहोस्।
त्यो सम्बोधन गर्न त केन्द्रीय समिति पूर्ण रूपमा चुक्यो। आज तपाईँहरूले जति नै कुरा गर्नु भए पनि अब विशेष महाधिवेशन पक्षधर र विपक्ष भनेर कांग्रेस दुईवटा कित्तामा प्रष्टसँग देखिएको छ। एउटा सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो, भलै कार्यवाहक पूर्णबहादुर खड्का हुनुहोला, अर्को महामन्त्री द्वयको नेतृत्व भयो। अब त्यसमा आम कङ्ग्रेसीले एउटा कित्ता क्लियर गर्नुपर्ने बेला भएको हो कि होइन? तपाईँहरू बिचमा बसेर हामी यता पनि छौँ उता पनि छौँ भनेर भनिरहने कुरा गरिरहनु भएको छ। डाक्टर शेखर डाक्टर साहबको लाइन र यहाँहरूको चाहिँ अब यसलाई के भन्ने, कसरी बुझ्ने?
अब तपाईँ कस्तो भने तपाईँको प्रश्न ऐनैबाट भएको छ। हामी यो विशेष महाधिवेशनमा आएका साथीहरूलाई उत्साहित गराउँदै अब हुने निर्वाचनमा एउटै चिन्ह लिएर एउटै उम्मेदार भएर विभिन्न क्षेत्रमा उम्मेदार भएर हामी चुनावमा हुम्याउने कित्ता हो। दोस्रो, अहिले आएका साथीहरूलाई उत्साहित गराएर धेरैभन्दा धेरै महाधिवेशन प्रतिनिधि भएर आउनका निम्ति उत्साह गराउने कित्ता हो। यसको आधारमा देशको राष्ट्रिय मुद्दामा नेतृत्व गर्नका निम्ति अब नियमित महाधिवेशनबाट नेपालमा नयाँ नेतृत्व लिएर अगाडि जाने कित्ता हो। त्यस कारण अहिले त कुत्ता कुन कित्ता कित्ता होइन, कांग्रेस बनाउने, उत्साहित बनाउने, काङ्ग्रेसलाई फुट्न नदिने, मुलुकलाई हाँक्नका निम्ति अगाडि बढ्ने हाम्रो कित्ता हो।
त्यो अवसर त यहाँहरूले गुमाउनु भयो। केन्द्रीय समितिले त्यो अपनत्व नलिएर तपाईँहरूले गुमाइसक्नुभयो।
होइन, त्यस्तो हुँदैन कि कहिले पनि अवसर भन्ने कुरा गुम्ने कुरै होइन। तपाईँलाई कस्तो लाग्छ भने तपाईँहरूलाई एउटा बिरालो हुन्छ नि, बिरालाले के लाग्छ भने यो घरका सबै मिल्यो भने मऱ्यो भने म ऐनामा गएर आगो ताप्थेँ भन्छ कि बिरालाले। तर उसले के सोध्दैन भने फेरि सबै मऱ्यो भने फेरि ऐना आगो बाल्ने मान्छे त हुँदैन भन्ने उसले सोध्दैन कि। त्यसकारण
भोलिको यो के अरे विशेष महाधिवेशनको उद्घाटन सत्रमा तपाईँहरू चाहिँ सहभागी हुने कि नहुने के छ?
अहिले साथीहरूले सोधिसक्नु, अहिले हामी मात्रै उपस्थित होइन, नेपाली काङ्ग्रेसको सम्पूर्ण नेतालाई उपस्थित हुने वातावरण बनाउन हामी लागिरहेका छौँ।
तर तपाईँहरूले विधान भन्दै गर्दाखेरि नेतृत्वको कुरा छ यहाँ त।
अब तपाईँले
भोलि होइन 51%ले चाहिँ गगन थापालाई नेतृत्व मान्दै गर्दाखेरि तपाईँहरू चाहिँ मान्ने कि नमान्ने त सिधा भन्नुहोस् न।
यो बाबा उहाँहरू त हाम्रो महामन्त्री नै हो नि, किन नमान्ने?
अब महामन्त्री होइन क्या, सभापतिको रूपमा भनेको।
त्योतिर हाम्रो पार्टी नै जान्न के तिमीहरूले पनि भेट्नु भन्नु।
अब जान्न भन्दा भन्दै सुरु हुन आँटिसक्यो।
होइन, त्यो त विशेष महाधिवेशनले के तय गर्छ भन्ने कुरा र विशेष महाधिवेशन प्रतिनिधिले कुरा हो।
हजुर, यो हेर विशेष महाधिवेशनले गर्ने हो।
अब डाक्टर साहब, हाम्रो डाक्टर सुनिल शर्मा,
हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। अहिले त्यो कित्ता काट गर्ने बेला होइन, मिलाउने बेला हो। हामीले इतिहासले एउटा जिम्मेवारी दिएको छ। जुन पहिला यो कङ्ग्रेसमा गणेशमानजी, कृष्णजी, गिरिजाबाबु झगडा गरिरहने, आरएसएस भन्थ्यो के, रामचन्द्रजी, शेरबहादुरजी, शैलजा मिलाउने हिँडेको हिँडै गर्नुहुन्थ्यो के गाडीमा। त्यो कहिले चाहिँ नि बिरालाले मरुन र आगो ताप्न पाइन्छ भन् जस्तै सोच भएर तिनलाई गाली गर्ने गर्थे होइन।
तर
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के। त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ?
तपाईँहरू सक्नुहुन्छ मिलाउन? अब
हामी देश हाँक्न हिँडेका काम, यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुन् नि, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसे कति आनन्द हुन्छ।
तपाईँहरू त भदौ 23-24 फेलियर भइसक्नु भएको हो नि, सत्तामा हुँदा हुँदै सत्ता गुमाएर सडकमा आउनु भएको हो यार।
ए राजनीतिमा यस्तो हुन्छ क्या, तपाईँहरूको जस्तो हुँदैन। राजनीतिमा म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। यस्तो हेर्नुपर्छ। धन्यवाद।
डाक्टर साहब, अब यो हाम्रो चाहिँ एउटा रोइला भागिसक्यो, एउटा रोइला भागिसक्यो,
भयो, अब चाहियो तेरो रोइला। अब सरी है, सरी तपाईँ।
बिचमा गाली गर्नु तारिफ तारिफ नगर, नदिने चाहिँ
अब
एउटा डाक्टर सुनिललाई एउटा प्रश्न, भोलि तपाईँ त्यो महाधिवेशन स्थलको उद्घाटन सत्रमा सहभागी हुने कि नहुने?
नगर भन्ने।
होइन होइन होइन,
हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने।
अब सुन्नु चाहिँ डाक्टर
ल
म होइन, यो प्रश्नको उत्तर दिउँला म।
सुनिल शर्मालाई प्रश्न
भन्नु भन्नु
यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। चन्द्र दाईले यसको एन्सर त दिइसक्नुभएको छ, मेरो एन्सर पनि त्यही हो, मैले थपाएँ मात्रै हो।
भन्नु भन्नु।
अब जानुभयो भने पनि सिभी माग्छ, प्रोफाइल हेर्छ क्या। तपाईँहरूले हाम्रो प्रोफाइल खोलेर हेर्नुभयो भने पूर्वको मेचीको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको दूरको हुम्लाको सर्केघाटसम्म हामी कांग्रेस बढोस्, कांग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएको ठाउँमा गाडी नपाएको ठाउँमा जसरी हुन्छ हामी पुगेर नेपाली जनताको पक्षमा काम गरेर कांग्रेस बढाउन लाग्यौँ। पहिला यसरी बुझ्नु पऱ्यो है। अनि म कांग्रेस, मेरो हृदय कांग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला, त्यहाँ आएका साथीमा 2% हामीलाई भोट नहाल्ने पनि थियो होला। मुलुकैभित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नु छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भृकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन, भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरहर दाईको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ।
त्यो त केन्द्रीय कार्यसमितिले नै नजानु भनेर विज्ञप्ति जारी गरेको कुरा हो नि त।
हाम्रो अभियान काङ्ग्रेस एक गराउने हुन्छ।
तपाईँहरूको विज्ञप्तिका सिलसिला हेरौँ त, त्यहाँ विशेष महाधिवेशन वैधानिक हो अवैधानिक हो, कङ्ग्रेसका आफ्ना आफ्ना श्रृङ्खला चलिरहेछन् नि त।
कसले त्यो विज्ञप्ति यस्तो क्या, त्यो विज्ञप्ति सुन्नु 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 न, त्यो विज्ञप्ति जारी गर्नेलाई सोध्ने यो प्रश्न।
हामीले प्रश्न सोध्न नमिल्ने भन्ने कुरा हुन्छ?
हामी चाहिँ कुनै विज्ञप्तिका पक्षमा छैनौँ, हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाईले गर्नुभएको छ, सारथी म हो।
डाक्टर साहब,
यो पार लाग्छ, फेरि ढुक्क हुनुहोस् तपाईँहरू।
हामी जहाँ जान्छौँ त्यो वैधानिक हो।
हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छन्, यो बुझ्नु होला।
होइन, हिजो भन्नु चाहिँ हिजो तपाईँहरू दुई भाइ भृकुटी मण्डप जानुभयो, तपाईँहरूको पक्षमा त्यहाँ हुटिङ पनि भयो, नाराबाजी भयो, तपाईँलाई स्वागत गरियो त्यहाँ विशेष महाधिवेशन पक्षधरहरूले।
डाक्टर साहब, मेरो प्रश्न हो,
अब भोलि तपाईँहरू जानु भएन भने त तपाईँहरूमाथि पनि त गम्भीर सङ्कट आइलाग्ला।
यत्रो एन्सर दिइसक्यो, फेरि त्यही क्वेसन।
हामी सबै नेतालाई सहित लिएर जान्छौँ कि कुरा यो भने नि चिन्ता नगर्नुहोस् न,
तपाईँ चिन्ता नगर्नुहोस् न, पार्टी मिलाउँछौँ क्या हामी।
भनेको भोलि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भृकुटी मण्डपमा गइरहनु भएको छ भनेर बुझौँ।
तपाईँलाई भन्दै अहिले म एन्सर भन्छु, यसको एन्सर म भन्छु। तपाईँलाई म एउटा कुरा भन्छु, यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन, यसको क्लोजिङ पनि हुन्छ नि त
सुरु हो
पर्सि
होइन?
पर्सि।
पर्सि किन निकोसी जान सक्दैन र?
जान सक्छ।
छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने, अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले चाहिँ जो सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ र यो अधिवेशनको इन्डिङ हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो नीति महाधिवेशनमा जान सक्छ भनेर भन्नुभयो होइन, यो भनिरहँदा अब चुनावमा शेरबहादुर देउवालाई नै कमान्डर बनाएर सभापति बनाएर चुनावमा जाँदा जनताले तपाईँहरूलाई दिन्छन् मत, फेरि मान्नेको फुल लाएर आउनु त तपाईँहरू
अनि यस्तो छ, सुन्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने
त्यो त राजनीतिक नेताहरू कडा हुन्छन् भनेको झन् कडा जस्तो लाग्यो मलाई।
होइन, तपाईँले क्वेसन सोधेपछि हामी भाग्न मिलेन, उत्तर दिन्छौँ हामी। तपाईँले के बुझ्नु पर्यो भने होइन, सुन्नुहोस् न, ठिक छ, तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको
वार पार केही छैन, तपाईँहरूको त खुल्नु पर्यो। आज राष्ट्रिय आह्वान गर्नुहोस् विशेष महाधिवेशन पक्षमा सक्नुहुन्न।
यो उमेरको कुरा हो कि मेच्योर कुरा हो पत्रकार महोदय?
उमेरको हुनुहुन्छ है, होइन दाइ, म सकिहाल्छु है। अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन एउटा, र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्न, भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्।
जरुर जरुर
र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी नै होइन एकदम चाहिँ माया गरेर, अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, सदाशयतापूर्वक समाजले देख्दाखेरि पनि ओहो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ।
माया गर्ने, स्याहार सुसार गर्ने।
हामी यो दोस्रो क्याटेगोरीको बच्चा हौँ। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रे फ्याँक लाएर होइन, हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा, वैशाखमा नभए असारमा पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो जो बिदा हुन चाहनुहुन्छ, गोपाल दाई हुनुहुन्छ होला, मानौँ एक्जाम्पल भने तपाईँलाई मैले होइन, अरू कोही
म पनि
तपाईँ त हुनुहुन्न
चन्द्र दाई अहिले जानुहुन्न
तपाईँ त
युवामा।
है, चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले।
रेसमै हो।
र भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यहीँ उत्तरपट्टि हामीसँग जोडिएको हो, हेर्नुहोस् न ठुलो देश चाइना, त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन, त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म, माओको पालादेखि अहिलेसम्म हामीले बुझेनौँ हो कि। त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो लोकतान्त्रिक party, liberal democrat party, BP Koirala जस्तो नेता, गणेश मानजी जस्तो नेता, सुवर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो होइन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरूले लेख्दैनौँ, हामी शेरबहादुर दाईको इतिहास पनि सुनौला अक्षरहरूले लेखेर एक्जिट, सम्मानजनक हिसाबले एक्जिट दिन्छौँ।
सम्मान। ल
त्यस कारणले त्यो सम्मानजनक भनेको विद्रोहबाट हुँदैन, त्यो सम्मानजनक भनेको हामी विधिपूर्वक लोकतान्त्रिक विधिबाट उहाँलाई बिदा गर्छौँ।
भनेको 21 फागुनको चुनाव शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू लड्नलाई कुनै समस्या छैन, लड्ने
अब धेरै कुरा नगरौँ।
ल
भन्नुभएको छ।
धन्यवाद पत्रकार साथीहरूलाई।
आजलाई
डाक्टर साहब एउटा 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 जस्तो यहाँ एकजनाले प्रश्न गर्नु तपाईँको शुभेच्छुकले, चन्द्र दाईलाई सभापति, सुनिल शर्मालाई महामन्त्री बनाएर विशेष अधिवेशन किन नगर्ने?
अब भाव के दिवस जे छ तपाईँले भन्छु मैले, सुन यो होइन, पख पख, यो मेहनत चाहिँ नि गगनजी विश्व लगायत साथीहरूले गर्नुभएछ, देशभरिका साथीहरूले गर्यो,
यहाँ आयो गगनलाई प्रधानमन्त्री,
गुरुजीहरू सबै
गुरुजीहरू, सुभाषजीहरू, देवराजजीहरू, को को छ, हजारौँ साथीहरूले गर्नु छ।
हजारौँ छन्,
उहाँहरूले गरेको खेती खान दौडन हुँदैन। म उहाँहरूको सहयोगी हो।
हामी आफै खेती गर्छौँ।
धन्यवाद।
सभापति नै बन्छु भन्दै हुनुहुन्थ्यो त।
सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा हो प्रधानमन्त्री बन्ने पनि, तर अरूले गरेको खेती खाने हो र। धन्यवाद है, आउनुभयो, धन्यवाद।
जस्तो एउटा अन्तिम प्रश्न बस्नु न, एउटा
ल अब नरिसाइदिनु है।
यो गठबन्धन गर्ने कुरा के छ एमालेसँगको?
म भन्छु तपाईँलाई, यो तपाईँ नभन्नु, तपाईँ ल तपाईँहरूलाई मैले बताउँ,
तपाईँहरू चाहिँ अहिले रासपाको क्रेजबाट डराएर पुराना दुई ठुला शक्ति चाहिँ अब गठबन्धन गरेर जाने, रासपासँग चाहिँ थरथरी काम्नुभयो भन्ने छ के?
एकदम कति राम्रो कुरा गर्नु, यिनी कति डर छेरुवा रहेछन् हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डर छेरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डर छेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डर छेरुवा हो। तर तपाईँभन्दा अगाडि पनि धेरै दार्शनिक आए। डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ the fittest. राजनीति भनेको, गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब कांग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डर छेरुवा भन्ने शब्द छ त्यो चाहिँ नि होइन। सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त लागू हुन्छ। गठबन्धन पनि हुन सक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ। तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो। धन्यवाद।
छुट्टा छुट्टै सर्ट प्रश्न,
हजुर
अब यहाँबाट कता जाने? म विशेष महाधिवेशनतिर जाने कि उता देउवा निवासतिर जाने?
होइन, हामी त फेरि बागदामै जाने हो, हामी बागदामै हो।
अन्यल भयो त पाउँदैन।
अब।